कोरोना महामारीको दोस्रो लहर तीव्र गतिमा फैलन थालेसँगै सरकारले निषेधाज्ञा जारी गरेको छ। यो उपत्यकामा मात्र सीमित छैन, मुलुकका अन्य प्रमुख सहरहरूमा समेत यही अवस्था छ। अहिले जसरी महामारी फैलिरहेको छ, यसको चेन ब्रेक गर्नका लागि सरकारले चालेको यो कदम स्वागत योग्य छ। सरकारी कदम राम्रो भए पनि यो घटनाक्रम जोडिएर आउने आर्थिक पाटोलाई नजरअन्दाज गर्न भने सकिँदैन। यसअघि कोरोना महामारीको पहिलो लहरको मारमा परेको अर्थतन्त्र बल्ल तग्रिने अवस्थामा पुगेको थियो, तर महामारीको यो लहरले अर्थतन्त्र फेरि थला पर्ने खतरा बढेको छ। नेपालको पर्यटन क्षेत्र उत्पादनमूलक आयात निर्यातका व्यवसाय बन्द हुने अवस्थामा पुगेका छन्। यसको प्रत्यक्ष असर राजस्व संकलनमा समेत पर्ने पक्का छ। अहिले तीव्र गतिमा फैलिरहेको कोरोनाको संक्रमण कहिले नियन्त्रणमा आउने भन्ने अन्यल नै छ। नेपाली अर्थतन्त्रलाई यसले रसातलको कुन हदसम्म पुर्याउने हो, अहिले नै यसै भन्न सक्ने अवस्था नै छैन। छिमेकी मुलुक भारतमा अहिले कोरोनाले कति उत्पात मचाउन सक्छ भन्ने देखिएको छ। त्यहाँ कोरोनाका कारण मृत्यु भएकाहरूको दाह संस्कार गर्न दाउराको अभाव भएको मार्मिक दृश्यहरू बढिरहेको छ। नेपालभन्दा भारत स्वास्थ्य क्षेत्रमा बढी व्यवस्थित छ, साधन र स्रोत समेत राम्रो छ। तैपनि कोरोनाको चुनौतीलाई भारतले परास्त गर्न सकेको छैन। नेपालमा स्रोत साधनको कमी छ, तर भारतमा जसरी नेपालमा पनि कोरोनाको दोस्रो लहर तीव्र भएको छ। बुधबार मात्र नेपालमा झण्डै 5000को हाराहारीमा संक्रमित देखिएका छन्। नेपालका आइसियुहरू भरिन थालेका छन्, अक्सिजनको अभाव हुन थालेको छ। यस्तै अवस्था भएमा नेपाली स्वास्थ्य क्षेत्रले गम्भीर चुनौती सामना गर्नुपर्ने चेतावनी चिकित्सकहरूले दिन थालेका छन्। तर सरकारले केही ढिलो भए पनि बेलैमा संक्रमणको फैलावट रोक्न ठूलो चुनौती मोलेर निषेधाज्ञा जारी गरेको छ। अब जनस्तरबाट सरकारको यो प्रयासलाई स्वास्थ्य मापदण्ड पूरा गर्दै साथ दिन जरुरी छ। यसले सरकारी प्रयास सफल बनाउन मात्रै मद्दत गर्दैन, सरकारलाई नागरिकको हितमा काम गर्ने थप ऊर्जा समेत मिल्छ। यस्तै सरकारले अहिले कोरोना नियन्त्रणलाई प्राथमिकतामा राखेको छ, जुन अहिलेको आवश्यकता पनि हो। तर कोरोना नियन्त्रणमा मात्रै केन्द्रित हुँदा आर्थिक समस्याले अर्को विकराल रूप लिने खतरालाई पनि नजरअन्दाज गर्नु उपयुक्त हुँदैन। विशेष गरी निषेधाज्ञाले साना ठूला व्यवसाय बन्द गर्नुपर्ने भएकाले यसले लाखौं परिवारको कमाई गर्ने माध्यममा समेत असर पर्ने देखिन्छ। ज्याला मजदुरी गर्नेदेखि लिएर मध्यम तथा ठूला लगानीमा खुलेका उद्योग, संघ संस्था तथा कल कारखाना समेत आर्थिक समस्याको भुमरीमा पर्ने पक्का छ। त्यसैले सरकारले तत्कालका लागि कोरोना महामारी नियन्त्रणमा विशेष ध्यान दिए पनि मुलुकलाई आर्थिक संकटबाट कसरी मुक्त गर्ने भन्ने विषयमा समेत गहन कदम चाल्नुपर्छ। विशेष गरी आर्थिक क्षेत्रलाई सरकारी स्तरबाट राहत दिए गम्भीर रूपमा क्षति हुनबाट बचाउनु सरकारको प्रमुख दायित्व हो। यसका लागि आगामी बजेटलाई सरकारले आर्थिक क्षेत्र पनि नरम नीति र राहत सहितको उदार नीति अवलम्बन गर्नु आजको आवश्यकता हो। सरकारले अहिलेको गम्भीर अवस्थामा यी विषयमा ध्यान दिन नसक्दा मुलुकको आर्थिक क्षेत्र थला पर्ने खतरा रहन्छ, जसको असर मुलुकले लामो समयसम्म भोग्नुपर्ने भएकाले सरकार यो गम्भीर विषयमा अर्जुन दृष्टि कायम राख्नु आवश्यक छ। जसको असर मुलुकले लामो समयसम्म भोग्नुपर्ने भएकाले सरकारले यो गम्भीर विषयमा अर्जुन दृष्टि कायम राख्नु आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।